चर्चित गायिका एलिना चौहानको डिभोर्सको चर्चाले यति बेला सामाजिक सञ्जाल फेरि तातिन थालेको छ। उनको श्रीमान अस्ट्रेलियामा भए पनि एलिना चौहान भने नेपालमा रहेका छन्। मेला महोत्सवमा व्यस्तमा रहेका गायिका एलिना चौहान यति बेला डिभोर्सको चर्चाले थप तनावमा रहेका छन्। त्यति मात्र होइन, उनीसँगै सहयात्रा गरेका गायिका लोकदोहोरी गायिका ज्योति मगरले लेखेको स्ट्याटस कारण र त्यही स्ट्याटस पूर्ण डिलिट भएपछि यो विषयले अझ धेरै चर्चा पाएको हो। त्यो सँगसँगै हिजो मात्र विभिन्न टेलिभिजनमा समेत गायिका एलिना चौहानको डिभोर्सको चर्चा छाताछुल्ला हुन थालेपछि यस विषयमा यति बेला केही बोल्नै पर्ने भएको छ। गायिका एलिना चौहान पछिल्लो समयका चर्चित र विवादित गायिका हुन्। उनले बेला बखतमा विभिन्न खालका सामाजिक सञ्जालमा दिइने अभिव्यक्ति सँगसँगै उनले बनाएका टिकटक भिडियो र उनले लेखेका स्ट्याटसले पनि सामाजिक सञ्जाल हल्लिने गरेको छ। एलिना चौहान आफ्नो वैवाहिक जीवनलाई लिएर लुकाएर राखेको पीडालाई अब बाहिर छाताछुल्ला हुने गरी मिडियाले पोख्न थालेपछि उनको यति बेला डिभोर्सको चर्चा फेरि चुलिन थालेको छ। श्रीमान विष्णु सापकोटासँग उनको सम्बन्ध बिग्रेको हो या डिभोर्सकै नजिक पुगेको हो भन्ने थप दाबीको साथ यति बेला विभिन्न खालका समाचार आउन थालेपछि केही स्ट्याटसले पनि थप बल पुगेको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। लोकदोहोरी गायिका ज्योति मगरले केही दिन अगाडि एउटा स्ट्याटस लेखेकी थिइन्, जसमा गायिका बहिनीले उनलाई आफ्नो श्रीमानबाट खेपेको हिंसाको कथा सुनाएपछि आफ्नो मन भक्कानेको र भारी भएको त्यो पीडा आफूले लुकाउन नसकेर सामाजिक सञ्जालमा आम दर्शकलाई छाताछुल्ल हुने गरी पोखेको बताएका छन्। यति बेला मेला महोत्सवमा सबैजना नेपालका कलाकारहरू व्यस्त रहेका छन्। ज्योतिले पनि पछि त्यो स्ट्याटस डिलिट गरेपछि अझ धेरै विषयले चर्चा पायो। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग मेरो भेट भयो। धेरै लामो पनि थिएन, जम्मा 25 मिनटको छोटो यात्रामा निकै महत्त्वपूर्ण र केही रहस्यमय कुरा खोलिन्। उनले भनेका छन्, पीडाहरू खोलिन् र बर्र आँसु झारिन्। उनको यो रक्ताम्य अनुहार, आँखाभरि र मुखभरिको निलडाम र घाउको खोट देख्दा अरू कसैलाई भन्न मन नलाग्ने गरी आफ्नै मनमा भक्काने र आफूले बाँधेको बताउँछन्। त्यति मात्र होइन, जसले ती पीडा र ती चोटहरू देखाए, ती फोटो देखाए, ती बहिनीले पनि आफूलाई यस्तो पीडा भएको कुरा अरू कसैलाई नभनिदिनुहोस् है दिदी भनेका थिए। तर मेरो मन अति भारी भयो र मैले त्यो कुराहरू सबै लुकाएर राख्न सकेन अनि मैले स्ट्याटस लेखेँ, ज्योति मगरले भनेका छन्। साँच्चीकै उनको पीडा मलाई एकचोटि हेरेर धोको फेरेर रुन मन लागेको छ। एउटा पब्लिक फिगर भएको व्यक्तिको त यो दुर्दशा छ, अर्थात् महिला हिंसा उनीमाथि भएको छ भनेर आम महिलाको अरूको हालत के होला भनेर एकचोटि फेरि सोच्न मन लाग्यो। जरुरत छ अब यस्ता कुराहरूको सहेर बस्ने होइन, बाहिर भण्डाफोर गर्नुपर्छ भनेर मैले अनुमति लिन चाहिनँ, तर पनि यस विषयमा भने नाम मेन्सन नगरिकन केही स्ट्याटस लेख्ने कोसिस गरेको छु, उनले भनेका थिए। त्यो सबै कुराहरूको लाथलिङ्ग बाहिर सामाजिक सञ्जालमा नाम गोप्य राखेर लेखेको स्ट्याटसले भने एकचोटि सामाजिक सञ्जाल हल्लिएको छ। ज्योतिले यसरी लेखेको र गोप्य राखेको नाम भने हिजो सञ्चारकर्मी प्रकाश सुवेदीले भने आफ्नो टेलिभिजन कार्यक्रममा छतछुल्ल पारिदिएका छन्। सुवेदीले एलिनाको वैवाहिक सम्बन्ध अब धेरै नटिक्ने भविष्यवाणी गरेका छन्। उसो त यसभन्दा अगाडि पनि उनीले बनाएको टिकटकको कारण केही समय अगाडि सामाजिक सञ्जाल तातिएको थियो। उनी विवाह भएको केही महिना नबित्दै अब डिभोर्स हुने हो कि, उनीमाथि हातपात भएको हो कि, अर्थात् उनी रुँदै किन मिडियामा आइन् भन्ने, अर्थात् सामाजिक सञ्जालमा रोएको भिडियो किन हाल्यो भन्ने कुरालाई पनि आम दर्शकले निकै चासो र चनाखो रूपमा हेरेका थिए। तर त्यस विषयमा भने उनले आफ्नो कुनै पनि डिभोर्स या आफूमाथि हातपात नभएको कुरा लुकाएर राखेका थिए। तर ती सबै लुकाएका कुरा अहिले बाहिर आउन थालेको छ। एलिना र विष्णुको विवाह भएको एक वर्ष पनि बितेको छैन। केही समयको प्रेमपछि उनीहरूले विवाह गरेका थिए। उसो त प्रेम सँगसँगै व्यापक रूपमा ब्रेकअपको हल्ला पनि चलेको थियो। केही समय अगाडि प्रेम छ, त्यसपछि ब्रेकअप, त्यसपछि विवाहको 3 स्टेपको कुराले भने अहिले अन्तत डिभोर्सको कुरा बाहिर आउन थालेको छ। आखिर के साँच्चीकै गायिका एलिना चौहान आफ्नो श्रीमान अस्ट्रेलियामा रहेका विष्णु सापकोटासँग डिभोर्समा अर्थात् डिभोर्सको लागि नेपाल आएकी हुन् भन्ने अर्को प्रश्न पनि उठेको छ। लामो समयदेखि उनी अस्ट्रेलियामा बसेका छैनन्। उनका श्रीमान लामो समयदेखि अस्ट्रेलियामा व्यापार र उतै बस्दै आइरहेका छन् भने यति बेला उनी आफ्नो अफरोडको यात्राको भिडियो बनाएर हालिरहेका छन् भने उनको श्रीमतीको यता व्यापक रूपमा सामाजिक सञ्जालमा डिभोर्सको हल्लाले भने नेपालका सम्पूर्ण सञ्चार माध्यम तातिन थालेको छ। एलिना र विष्णुको विवाह भएको एक वर्ष पनि बितेको छैन। केही समयको प्रेमपछि उनीहरूले विवाह यही वैशाखमा लगन गाँठो कसेका थिए। अस्ट्रेलिया बस्दै आएका विष्णुले विवाहपछि एलिनालाई नै उतै लगेर राखेका थिए। उनी एलिनालाई पनि अस्ट्रेलियामा राख्न चाहन्थे, तर 3-4 महिना अस्ट्रेलिया बसेपछि एलिना पूर्णत नेपाल फर्के। तर त्यसबीचमा कारण भने खुलाइनन्। उनी मेला महोत्सवको लागि आएको हो भन्ने धेरैले अड्कल गरे। यस वर्षको तीज अगाडि नै नेपाल फर्केकी एलिना अहिलेसम्म पनि यतै छिन्, उनी फर्केका छैनन्। यस विषयले पनि कतै उनी थप तनावमा त छैनन् भन्ने अर्को थप बल पुगेको छ। अस्ट्रेलियामा छँदा एलिनाले बनाएको एउटा टिकटक भिडियोले सबैलाई संशयास्पद बनाएको थियो। भिडियोमा उनले आँखाभरि निलडाम जस्तो देखिने र आँखामा आक्रोश पनि देखिने बनाइएको थियो।
विभिन्न अड्कलबाजी पनि हुन थाल्यो र मिडिया एकचोटि फेरि तातिएकै थियो। भाव अनुसार भिडियो बनाउने, निलडाम मेकअप गरेको र आफूहरू सब ठिकठाक रहेको भन्दै स्पष्टीकरण दिएर आफ्नो फ्यान फलोवर्स र शुभचिन्तक र दर्शकलाई थर गराएका थिए। तर यति बेला नेपाल आए लगत्तै एलिना शान्तिको खोजीमा ओशो तपोवनमा ध्यान गर्न पुगेका थिए। यसमा थप संसदपद भने कुनै पनि पैदा भएको थिएन। ध्यानबाट निस्के पश्चात उनले साङ्गीतिक करियरलाई निरन्तरता दिइरहेका छन्, तर उनको अनुहार र हाउभाउ पहिले जस्तो उमङ्ग नरहेको भन्दै धेरैले महसुस समेत गरिरहेका छन्। यस्तो लाग्छ मानव चोट लुकाएर उनी हाँसिरहेकी छिन्। यसबीचमा थुप्रै अन्तर्वार्तामा पनि एलिनाले आफ्नो मनको कुथा र त्यो कुण्ठा कतै पनि फुकाउन चाहेनन् र फुकाउन पनि सकेको छैन। तर पछिल्लो समय गीत र टिकटकमा भिडियोमा उनी हताश मनस्थिति र छर्लङ्ग देखिन सक्छ। एकतर्फी श्रीमान विष्णुको टिकटक भिडियोबाट पनि उनी सम्बन्ध सरल रेखाबाट नबगेको हो कि भन्ने अड्कल व्यापक रूपमा हुन थालेको छ। हिजो मात्र एलिनाको नयाँ गीत पनि यति बेला सार्वजनिक भएको छ, जुन गीत उठ्नु आफ्नै जिन्दगीसँग मेल खान थालेको छ। यसभन्दा अगाडि पनि गायिका विष्णु माझीले निकालेको गीत पनि आफ्नै जीवनमा चरी जेलमा भन्ने गीत जसरी मेल खाइरहेको थियो, त्यसपछि यति बेला एलिनाले आफैले गाएको गीत र आफ्नै युट्युब च्यानलबाट सार्वजनिक भएको गीत एक्लै पनि जिन्दगी चल्दो रहेछ भन्ने गीत कतै आफ्नै जीवनमा मेल त खाइरहेको छैन, अर्थात् आफू पीडा लुकाएर त हाँसिरहेको छैन भन्ने अर्को चर्चा हुन थालेको छ। गायिका एलिना चौहानले गत वैशाखमा प्रेमी विष्णु सापकोटासँग विवाह गरेका थिए। विवाह लगत्तै विष्णुसँग अस्ट्रेलिया पुगेका थिए। एलिना आफ्नो म्युजिक करियरलाई पनि यति बेला दाउमा राखेर अस्ट्रेलिया पुगेका थिए, तर उताको बसाइ छोट्याएर उनी एक्कासी नेपाल आएपछि उनीहरूको बीचको दम्पति जीवन सुमधुर छैन कि भन्ने हल्ला सानसुन चल्नै थालेको थियो। डिभोर्सको हल्ला बीच एलिनाले एक्लै भए पनि जिन्दगी चल्दो रहेछ भन्ने बोलको गीत सार्वजनिक गरेका छन्। उनले यो आफ्नै युट्युब च्यानलबाट सार्वजनिक गरेको हो। हालसम्म मेल खाने बोलको गीत सार्वजनिक भइरहँदा पनि विष्णु र एलिना जोडी बीच सम्बन्धमा चिसो आएको कुरालाई थप बल पुग्छ, तर यस विषयमा पनि उनीहरू दुवैजना बोल्न चाहेको छैन। कतै भित्र कुरा लुकाएर मन्द मन्द उनीहरू यो घटनालाई थप बल पुर्याइरहेको त छैन भन्ने अर्को शङ्कापद कुरा पनि उठ्न थालेको छ। एलिना चौहान वैवाहिक जीवन सम्बन्ध कुरालाई लिएर यति बेला चर्चा एकाएक आउन थालेपछि वैवाहिक जीवनको दरार आएको चर्चा हुन थालेको हो। वैशाख 5 गते उनीहरूले बागलुङका विष्णु सापकोटासँग धुमधामसँग विवाह गरेका थिए। एक वर्ष नबित्दै उनीहरूको विवाहको सम्बन्धमा अनेकौं प्रश्न पनि आए। ती सबैको सामना गरिरहेका यी जोडीले पूर्णत डिभोर्सको चर्चा हुन थालेको छ। एलिना ओशो मार्गी बनेको बालदेखि नै यति बेला यो चर्चा हुन थालेको हो। तर त्यति बेला भने एक दिन गायिका ज्योति मगरको स्ट्याटसले फेरि हलचल मचाउने गरी स्ट्याटस लेखेको छ। यो यदि स्ट्याटसमा उनलाई नै लेखेको हो भने यो कुरा निन्दनीय छ। बिहिबार मात्र केही मिडियामा डिभोर्सको चर्चा हुन थालेको छ। अझ धेरै सम्बन्ध विच्छेदको चर्चालाई बल पुग्ने गरी केही अनलाइन खबरहरूले विभिन्न खालका समाचार र केही मिडियाले भिडियो नै बनाउन थालेको छ। यसबारे यति बेला एलिना चौहान केही नबोल्ने तर्क दिन थालेका छन्। चर्चित गायिका एलिनाले विभिन्न कन्ट्रोभर्सीमा यति बेला आए पनि आफूले त्यसको सबै कुराको प्रश्नको जवाफ दिन नसकिने बताएका छन्। यति बेला उनी मेला महोत्सव र कन्सर्टमा निकै व्यस्त रहेका छन्। पछिल्लो समयका निकै चर्चित गीतहरूमा उनको आवाज रहेको छ। माघ महिनामा मात्रै झन्डै 25 भन्दा बढी कार्यक्रममा उनी सहभागी हुने उनको तय भएको छ भने उनी यी कुराहरूले आफूलाई कतैसम्म हतोत्साहित गराउने हो कि भन्ने डरमा पनि रहेको छ। मिडियाले पनि लगातार आफ्नो निजी जीवनबारे समाचार बनाइरहेकोमा उनी असन्तुष्टि जनाउँछन्। अहिले श्रीमान अस्ट्रेलिया र आफू नेपालमा रहेको बेला उनीहरूलाई यस्तो समाचारले भने केही हदसम्म असर पुग्ने बताएका छन्। तर यथार्थ के हो भन्ने अझैसम्म बोलेको छैनन्। पछिल्लो समय उनको आएका विभिन्न खालका समाचारले भने उनी आफै दिग्भग बनेका छन्। नमस्कार दर्शकवृन्द, हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनुहोला।